यो एउटा यो जति पनि संसारका मान्छेलाई तान्ने चिज उहाँ चाहिँ जति छ ब्रह्माण्ड लोकमा जन्मिएका मान्छेहरू छन्, जसले धर्मप्रति विश्वास गर्छ, उहाँहरूलाई चाहिँ तान्ने चिज भनेको यही हो। खुलासा गर्दै मैले आज है।
तर तपाईँले त संसार भएका चाहिँ विश्वभरिका ख्याति प्राप्त जसले धर्मलाई विश्वास गर्छ त्यसलाई तान्ने भन्नुभयो।
त्यो आफै तान्ने, उहाँले तान्ने हो।
तर आम दर्शकले त यो त ढुङ्गा हो, ढुङ्गाले यो बाबाले त हामीलाई त उल्लु पाऱ्यो भन्ला नि फेरि।
यो मैले उसको बारेमा वर्णन गरिदिन्छु, अलिकति खण्डन गरिदिन्छु कसरी तान्छ भन्दाखेरि म देखाइदिन्छु। यहाँनिर चाहिँ यति छ, यो चन्द्रमा हो, यहाँ आकार छ, यहाँ हेर्नुहोला सेतो जुन आदि धर्छ छ, यो चाहिँ चन्द्रमा है। भने यो जुन पुरै सेतो छ यो चाहिँ सूर्य हो, चन्द्र सूर्य है। यसमा शक्ति चन्द्र सूर्य, यता छ पृथ्वी, यो पृथ्वी हो, पृथ्वी डोलो रहेछ, यसरी गोलो छ पृथ्वी है। यो पृथ्वी गोलो छ भने यो पृथ्वीको जति पनि मान्छेहरू छन् उहाँले चाहिँ सूर्य चन्द्र पृथ्वी उहाँले नि तानेर यो मन्दिरमा ल्याएर दर्शन गराउने हो। ल हेर्नुहोस्, तपाईँहरूले हेर्दाखेरि नर्मल देखिन्छ, यो केही देखिँदैन, साधारण देखिन्छ। यसमा पनि अथाह शक्ति छ।
के यसको लागि पनि के मन्त्र पढ्न पर्ने, ध्यान बस्नु पर्ने, जगाउनै पर्छ है?
सबै होइन जगाउनै पर्छ, नजगाइ त हुँदैन। ढुङ्गा त ढुङ्गै हो केवल, तर मात्र यसमा जगाएपछि शक्ति आउँछ। सूर्यलाई मन्त्र गर्नु पर्यो, चन्द्रको मन्त्र गर्नु पर्यो, यो पृथ्वीको मन्त्र गर्नु पर्यो।
ए
यहाँ त्यत्तिकै यो पृथ्वी भएर बसेको छैन। हेर्नुहोस्,
कति घन्टा लाग्छ नि जगाउनलाई?
यसलाई जगाउनलाई त अब जस्तै 2 मिनट हो मेरो, जुनलाई पनि 2 मिनट, जेलाई पनि मान्छेलाई गर्दा पनि 2 मिनट, जेसुकैलाई गर्दा 2 मिनट मात्रै हो।
ए 2 मिनटमा जे पनि। ए
जगाउँदा पनि 2 मिनट, मान्छेलाई उपचार गर्दा 2 मिनट, त्योभन्दा पर्दैन।
त्योभन्दा बढी होइन।
त्यो मैले फुक त्यस्तो केही गर्नु पर्दैन। मेरो भनेको चाहिँ के हो भन्दाखेरि टोक ढ्याक जस्तै होइन, यहाँ चाहिँ त्रिनेत्र छ हातमा, जुन त्रिनेत्र भएको कारणले गर्दाखेरि टोक ढ्याक हानेपछि काम खलास सकियो।
भनेपछि यहाँलाई त सिद्धियो।
आशीर्वाद दिनु पनि त्यही हो, तर के चाहिन्छ भने उसको नाम र थर गोत्रा, यो तिनवटा चाहिँ चाहियो। त्यो तिनवटा भने भएन, त्यो तिनवटा चाहिँ हुनु पऱ्यो। र कुन ठाउँ, ठाउँको नाम चाहियो मलाई, त्यति मात्रै भए पुगिहाल्छ। जस्तै विदेशमा रहनु भएकोलाई पनि यहीँबाट मोबाइलबाट गरिदिने हो, टक ढ्याक, मोबाइल टु मोबाइल, भिडियो कलबाट।
मोबाइलमा यसरी ढ्याङ हानिदिएपछि हुने। ए अब धेरैजनाले तपाईँलाई खोज्न पनि सक्छ नि त, जस्तै माध्यम त के त?
खोज्न त कतिले खोजे, कति आए, यहाँबाट मात्रै होइन, अमेरिका, युके, क्यानाडा, अस्ट्रेलिया सबै ठाउँबाट आएको छ बिरामीहरू, डोलो परेर उता नभएर पनि आएका छन् होइन। यो आफ्नो ठाउँमा त के होइन, नेपाल त के भन्ने होइन। पहिला चाहिँ मैले यहाँ धेरै प्यारालाइजहरू राखेर उपचार गरेको थिएँ, यो धेरै बेर गरेँ, तर त्यति राम्रो मैले जस नपाएको हुँदाखेरि मैले जतिलाई पनि अहिले चाहिँ उहाँहरू आउनुभयो भने ढ्याक ढ्याक हान्छु, दबाई दिएर पठाइदिन्छु।
ए भनेपछि लामो समयसम्म राखेर उपचार नगर्ने।
नगर्ने अब मैले चाहिँ खालि आउँदा आउने बित्तिकै ढ्याक ढ्याक हानो, पठाइदिइहाल्नु।
पठाइदियो। ए
म चाहिँ के भन्छु भने सबै राम्रो होस् होइन। यो अब हामी मान्छे भएर जन्मेको छौँ, पहिलो जन्ममा पाप गरेको होला, त्यही भएर डोलो पर्ने, कहिले कहिले के हुने, कहिले के हुने। अहिले यो संसारमा एउटा एउटा नभई त होइन, हामी मर्नु त मर्दैनौँ होइन। हामी पनि अहिले यस्तो छौँ, अहिले हिँड्दा हिँड्दै ठोकिएर कहाँ मरिने हो के गर्ने थाहा छैन। त्यही भएर म चाहिँ के भन्छु भने जति पनि आम जनताहरूलाई हामीले दुश्मन कसैसँग नकमाउँ, दुश्मन नबनाउँ। दुश्मन बनेर के पाइन्छ हामीले? केही पाइँदैन। अहिले हिँड्दा ट्याक्कै ठोकेर मरिन्छ, कतिखेर मरिन्छ थाहा हुँदैन होइन। त्यस कारणले चाहिँ हामी चाहिँ शत्रुता चाहिँ म चाहिँ के भन्छु भने शत्रु कोही पनि कमाउन चाहदिनँ, सबैसँग मिल्नै चाहन्छु।
साथी बनाउने होइन सकभर।
साथी बनाउने, अब दुश्मन भएर के गर्ने, अहिले कतिखेर मर्ने थाहै हुँदैन। अनि बरु हामी मित्रता, उसले जेसुकै भन्छ अँ ल ल ल भन्ने हात उठाउनै सकियो। ए साथी हो ल के के भन्छ भन्दै गर।
दुश्मनलाई चाहिँ रिस उठेर ढ्याक्क हान्नु भएको छ एकजना।
होइन, छैन छैन, दुश्मनलाई ढ्याक हानेको छैन।
छैन।
अब ढ्याक हान्दाखेरि त ठ्याक भइहाल्छ होइन, ढ्याक हान्नु मिल्दैन, पाप काम पनि म गर्दिनँ। मैले खालि मिल्ने राम्रो, जस्तै बुढाबुढीले छुटिएको छ, सत्यतामा छ भने मिलाउने काम गर्छु होइन। छुटेको बिग्रेकोहरूलाई, कसैको कामहरू रोकिएको छ भने त्यसलाई खोलिदिने काम गर्छु होइन। मैले फ्री गर्ने हो, कोहीसँग यति पैसाले उतिले पैसा भनेर होइन। जस्तै कसैले बिगारेको छ, कसैले अब बान हानेको छ, कसैले केही गरेको छ भने चाहिँ अब भुँडी सुन्निने फुलिनेहरूको चाहिँ त्यो चाहिँ जुन भोग दिएर गरेको छ त्यसको चाहिँ त्यही प्रथाले गर्नुपर्ने हुन्छ।
ए
त्यसमा चाहिँ लाग्न सक्छ भने अरूमा केहीमा पनि लाग्दैन। यही भन्न चाहन्छु म।
हस्, जय शम्भु।
ल जय शम्भु, जय भोलेनाथ।